समन्ता चक्रवालेसु अत्रा गच्छन्तु देवता। सद्धम्मं मुनिराजस्स सुनन्तु सग्गमोक्खदं। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। धम्मस्सवनकालो अयं भद्दन्ता। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। गामे अरण्ये सुख दुःख फुट्ठो नेवत्ततो नो परतो दहेथ। फुस्सन्ति फस्सा उपधिं पटिच्च निरूपधिं केन फुसेय्यो फस्साति। श्री शाक्यसिंह विहारका विहार प्रमुख श्रद्धेय भिक्षु चन्द्रगुप्त महास्थविर भन्तेलाई मेरो सादर वन्दना। त्यसैगरी अनागारिका सत्यशिला गुरुमा लगायत गुरुमाहरू र आज अमाइ दिन, औँसीको दिनमा पाल्नुभएका श्रद्धालु उपासक उपासिकाहरू सब, त्यसैगरी यस अवस्थामा प्रज्ञा दर्पण युट्युब च्यानल मार्फत धर्मदेशना हेरिरहनुभएका दर्शक महानुभावहरू सबैजनालाई मङ्गलमय शुभकामना गर्दछु। आज औँसीको दिनमा बुबाको मुख हेर्ने दिनमा आज हामी सबैजना भेला भई एकट्ठा भई बुद्ध पूजा गर्यौँ। त्यसैगरी पञ्चशील ग्रहण गर्यौँ, अष्टशील ग्रहण गर्यौँ, शीलवान भयौँ। अब औँसीको दिनमा भगवान बुद्धले देशना गर्नुभएको, भगवान बुद्धको पालामा घटिएको केही घटना सहित कथा, त्यसैगरी भगवान बुद्धले देशना गर्नुभएको उपदेश यस अवस्थामा सिकेर, बुझेर, जानेर हाम्रो जीवनमा, जिन्दगीमा यही प्रयोग गर्नको लागि अहिले हामी धर्म उपदेश सुन्नको लागि बसिरहेका छौँ। हामी यो वर्षावास सुरु हुने दिनदेखि नै हामीले श्री शाक्यसिंह विहारमा उदान पालि ग्रन्थद्वारा तपाईहरूलाई दिनहुँ धर्मदेशना गरी आइरहेका छौँ। त्यसअनुसार आज उदान पालिको दोस्रो वर्ग मुचलिन्द वर्गको चौथो सूत्र सत्कार सूत्र भन्ने सूत्रद्वारा आज म तपाईहरूलाई यो उपदेश दिन गइरहेको छु। सत्कार सूत्र भनेर जुन सूत्रको नाम छ, यो सूत्रको नामले नै हामीले केही न केही अहिले त बुझिसकेका छौँ। सत्कार भनेर भन्दाखेरि पूजा, सम्मान, सत्कार पाउने केही न केही अर्थ रहेको यो सूत्र हो। यस सूत्रमा आउने भगवान बुद्धले वाचन गर्नुहुने आफ्नो मनमा भएको खुसियाली प्रकट गर्दै वाचन गर्नुहुने गाथा हो मैले अघि वाचन गरेको। सो गाथा फेरि एकपटक वाचन गर्दछु। गामे अरण्ये सुख दुःख फुट्ठो नेवत्ततो नो परतो दहेथ फुसन्ति फस्सा उपधिं पटिच्च निरूपधिं केन फुसेयु फुस्साति। यसको अर्थ हामी जुनसुकै ठाउँमा बसे पनि, गाउँमा बसे पनि, जङ्गलमा बसे पनि, सहरमा बसे पनि, नगरमा बसे पनि, कुनै टाढा विदेशमै बसे तापनि हामीलाई सुख र दुःख भन्ने दुवै चिज हामीले अनुभव गर्न सक्छौँ। दुवै चिज हामीलाई जहिले पनि आइरहेको हुन्छ अरे। यो सुख र दुःख दुवै आइरहेको भए तापनि नेवत्ततो नो परतो दहेथ अरे। यसको अर्थ यो सुख दुःख हामीले मलाई आइरहेको सुख दुःख हो, यो मेरो सुख दुःख हो, यो अरूले गरेको कारणले गर्दाखेरि मलाई भइरहेको सुख दुःख हो यो। त्यसैगरी सुख र दुःख फलाना व्यक्तिलाई भइरहेको छ, फलाना व्यक्तिलाई सुख भएको छ, फलाना व्यक्तिलाई दुःख भएको छ भनेर हामीले सुख दुःख भन्ने चिजलाई मेरो, उसको, कसैको भनेर यसरी भन्न सकिँदैनौँ रे। किन त भन्दाखेरि फुसन्ति फस्सा उपधिङ पटिच्च रे भनेको यो सुख दुःखहरू हामीलाई हुने त हो, तर भगवान बुद्धले भन्नुहुन्छ हामीले हाम्रो यो देखिने आँखाले होइन, यो गम्भीरको धर्मलाई हामीले हेर्नुपर्छ, सुख दुःखलाई हामीले हेर्नुपर्छ मनको आँखाले रे, ज्ञानको आँखाले हेर्नुपर्छ। ज्ञानको आँखाले हेर्दाखेरि यो सुख दुःखको अनुभव कस्तो हुन्छ त भन्दाखेरि सुख दुःख भन्ने चिज आफ्नो होइन, आफूलाई परेको होइन भनेर सोच्नुपर्छ अरे। त्यसो भए कसलाई परेको हो, कसलाई भएको हो यो सुख दुःख भन्दाखेरि पञ्चस्कन्धलाई मात्र भएको हो अरे। पञ्चस्कन्ध भएको कारणले गर्दाखेरि मात्र हामीलाई सुख र दुःख भएको हो अरे है। त्यसैले सुख दुःख हुँदाखेरि, सुख दुःखले हामीलाई स्पर्श गर्दाखेरि त्यो सुख दुःख को कारणले गर्दा उत्पन्न हुन्छ पञ्चकाम होइन, पञ्चस्कन्धद्वारा उत्पन्न हुन्छ जुन संस्कार धर्महरू हुन्, ती संस्कार धर्महरू उत्पन्न नै नगर्यो भने उपधिङ्केन फुसैयो फुसारे, यदि त्यो पञ्चस्कन्धद्वारा उत्पन्न हुने संस्कार धर्महरू हामीले उत्पन्न नै गरेनौँ भने हामीलाई सुख भए तापनि दुःख भए तापनि, सुखको वेदनाले हामीलाई छोए पनि दुःखको वेदनाले हामीलाई छोए तापनि त्यो छोएको त्यो अनुभवले कुनै नयाँ संस्कार बढाउँदैन अरे है। अब यो एउटा गाथाको तपाईहरूलाई सकेसम्म बुझ्न सकेसम्म मैले सरल तरिकाले बुझाइदिएँ।
अब यो गाथा भगवान बुद्धले यस्तो अर्थ भएको यो गाथा भगवान बुद्धले कुन अवस्थामा किन यसरी वाचन गर्नु परेको त भनेर हामी कथातिर लागौँ। यसको कथा भन्ने सन्दर्भमा भगवान बुद्ध जेतवनाराम राजगृहमा जेतवनाराम अनाथपिण्डिक महाजनले बनाइदिएको जेतवनाराम विहारमा बसिरहनु हुँदाखेरि, बास बसिरहनु हुँदाखेरि भगवान बुद्ध, हाम्रो गौतम भगवान बुद्ध बुद्धत्व ज्ञान प्राप्त गर्नको लागि कतिसम्म पारमिता पुरा गर्नुभएको थियो? कति समयसम्म पारमिता पुरा गर्नुभएको थियो?
4 असंख्य 1 लाख।
4 असंख्य 1 लाख कल्पसम्म भगवान बुद्ध गौतम सम्यक सम्बुद्धले समतिंस पारमिता पुरा गर्नुभएको थियो। यस पारमिता पुरा गर्ने सन्दर्भमा भगवान बुद्धले 1 लाख कल्प अगाडि गर्नुभएको जुन पुण्य सम्भार छ, त्यो पुण्य सम्भारको कारणले गर्दाखेरि भगवान बुद्धलाई बुद्ध जेतवनाराम विहारमा बसिरहेको बेलामा उहाँलाई त्यही पुण्यको फलस्वरूप, विपाक स्वरूप भगवान बुद्धलाई उच्च डाँडामा जताततै पानी वर्षा, घोर वर्षा भएको बेलामा जसरी नदीहरूमा त्यो पानीहरू धेरै फोर्सका साथ बगिरहन्छ, त्यस्तै गरी भगवान बुद्धलाई पनि जेतवनाराम विहारमा बसिरहनु भएको बेलामा धेरै लाभ सत्कारहरू आउन थाल्यो अरे है। धेरै लाभ सत्कारहरू आउन थाल्यो। कस्तो हुन्थ्यो त भन्दाखेरि भगवान बुद्धलाई सेवा सत्कार गर्ने भनेर, भगवान बुद्ध दर्शन गर्ने भनेर आउने उपासक उपासिकाहरू एक एक किलोमिटरसम्म टाढा रहन्छन् रे। कोही व्यापार व्यवसाय गर्ने उपासक उपासिकाहरू आएर, त्यो बेलामा त अहिले जस्तो गाडी थिएन, त्यो बेलामा रथ थियो। आफ्नो व्यापार व्यवसाय गर्ने धेरै धनी व्यापारीहरूले रथका रथ ल्याएर भगवान बुद्धलाई ल्याएर आहार, सेनासन, गिलान प्रत्यय भन्ने औषधिहरू सबै ल्याएर भगवान बुद्धलाई दान दिन ल्याउने थियो। यसरी भगवान बुद्धलाई दान दिने भनेर धेरै व्यापार व्यवसाय गर्नेहरू, त्यसै गरी खेती गर्नेहरू, त्यसै गरी केही न केही जब गर्नेहरू यसरी आएर भगवान बुद्धलाई भेट्न आउने, भगवान बुद्ध दर्शन गर्न आउने भन्दै भगवान बुद्धलाई धेरै लाभ सत्कार हुने धेरै परिष्कारहरू ल्याउँदथे। त्यसरी परिष्कारहरू, लाभ सत्कारहरू यसरी पाउँदाखेरि भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई यसरी धेरै लाभ सत्कारहरू पाउन थाल्यो। यसरी धेरै परिष्कारहरू, लाभ सत्कारहरू पाउने बेलामा, यसरी धेरै पाएको अवस्थामा अन्य तीर्थङ्करहरू भनेको अर्को धर्म मान्ने, अर्को शास्त्र मान्ने अरू श्रमण ब्राह्मणहरू थिए। तीर्थङ्कर भन्छन्, परिव्राजक भन्छन्, निगण्ठनाथ पुत्तका चेलाहरू भन्छन्। यसरी अरू श्रमण सम्प्रदायहरूका चेलाहरू पनि थिए। त्यस अवस्थामा अहिले जसरी हामीले भन्छौँ हिन्दू धर्म मान्नेहरू, क्रिस्चियन धर्म मान्नेहरू, मुसलमान धर्म मान्नेहरू, बाबाजीहरू धर्म मान्नेहरू, यसरी गर्दै जाँदाखेरि जसरी अहिले भिन्न भिन्न धर्महरू थिए, त्यसै गरी भगवान बुद्धको पालामा पनि विभिन्न तरिकाका श्रमण सम्प्रदायहरू थिए। ती श्रमण सम्प्रदायहरूलाई चाहिँ नि जसरी भगवान बुद्धलाई यसरी लाभ सत्कार पाउने थियो, त्यस्तो लाभ सत्कार पाउँदैन थियो। त्यसैले अरू तीर्थङ्कर परिव्राजकहरू धेरै ईर्ष्या गर्थे, ईख राख्थे। भगवान बुद्धलाई चाहिँ धेरै, भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई चाहिँ धेरै लाभ सत्कारहरू पाउँछ, हामीलाई चाहिँ केही पनि पाउँदैन। भगवान बुद्धलाई त्यो अबेलामा जेतवनाराम विहारमा राख्ने ठाउँ नभएर उपासक उपासिकाहरूलाई नै, गरिब जनताहरूलाई नै पाएको लाभ सत्कारहरू सबै दान दिएर पठाउँथे। यसरी धेरै लाभ सत्कारहरू पाएपछि अन्य तीर्थकहरू ईर्ष्या गर्न थाले, डाहा गर्न थाले। डाहा गरेका, ईर्ष्या गरेका अन्य तीर्थकहरूले भगवान बुद्ध सहित भिक्षु महासङ्घहरूलाई गाली गर्न थाले। ग्रन्थमा उल्लेख गरिन्छ, असब्बाहि पुरुषाहि वाचाहि अक्कोसन्ति परिभासन्ति रोसेन्ति विहेसन्ति रे। असब्बाहि कसरी गाली गर्छ भनेर यसमा दिइरहेको छ। गाली गर्ने कसरी हो त भन्दाखेरि असब्बाहि भनेको सभामा है, सभामा कुरा गर्न नहुने, सभामा वाचन गर्न नहुने बोली बोलेर गाली गर्छन् रे। सभ्य सत्पुरुषहरूको जमघट भएको ठाउँमा कुनै असत्पुरुष व्यक्तिले कुरा गर्दाखेरि कसरी कुरा गर्छ, त्यस्तै गरी यी अन्य तीर्थका परिव्राजकहरूले चाहिँ नि भिक्षु महासङ्घ सहित भगवान बुद्धलाई यसरी गाली गर्न थाल्यो। त्यसै गरी असब्बाहे भनेको त्यसै सभामा कुरा गर्न नहुने कुराहरू नहुने बोलीहरू बोल्न थाले। त्यसै गरी फरुसाही रे, फरुस भनेको के हो? के हो? कठोर वचन, कठोर वचन, लोभ सहगत कठोर वचन बोलेर पनि भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई गाली गर्न थाले रे। त्यसै गरी अक्कोसन्ति रे, अक्कोसन्तिको अर्थ जाति, परम्परा, जातभेद आदि भन्दै आक्रोश परिभव गरेर गाली गर्ने रे है। यो भनेको अर्थ बुझ्छ होला है सबैजनाले। यो फलाना जातिको व्यक्ति हो, तेरो जातै यस्तो भन्दै, तेरो पुरा शाखा सारा परिवारै यस्तै हो, यसको परिवारै यस्तै हो, यसको जातै यस्तै छ भन्दै गाली गर्ने, यस्तोलाई चाहिँ नि आक्रोश परिभव गर्ने भनेर भनिन्छ। अक्कोसेन्ती रे, भगवान बुद्धलाई पनि त्यस्तै गरी भगवान बुद्धलाई पनि अन्य तीर्थकहरूले गाली गर्यो रे। त्यसै गरी परिभाषन्ती रे, रोसेन्ती रे, त्यसको मतलब अरू कसैको गल्ती भएमा त्यही गल्तीलाई फेरि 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 दोहोऱ्याउँदै तेह्र्याउँदै गाली गर्ने रे। अब प्रायः जसो हाम्रो समाजमा गरेको गुण, खासै गरेको गुणलाई दुई तिनचोटि दुई तिनचोटि भन्दै दोहोऱ्याउँदै तेह्र्याउँदै भन्नुपर्ने हो, तर हाम्रो समाजमै यस्तै छ, केही गल्ती गर्नु परेमा त्यो गल्ती त्यही गल्ती पुनः पुनः भनेर फेरि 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 भनेर त्यो व्यक्तिलाई जहिले पनि गाली गरेको गरे हुन्छ है। त्यसैले यस्तै गरी भगवान बुद्धको पालामा पनि अरहन्त नभएका भिक्षुहरू थिए। अरहन्त नभएका भिक्षुहरूद्वारा गल्तीहरू हुन्छन्। यही गल्तीलाई लिएर अन्य तीर्थकहरूले भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई गाली गर्दो रहेछ।
त्यसै गरी विहेसेन्ती रे, विहेसेन्तीको अर्थ कुरै कुराले थकाउँछ रे है। अब हामी त चुप लाएर बसे तापनि कोही गाली गर्ने व्यक्ति आएमा गाली गर्दा गर्दै गर्दा गर्दै हामीलाई त्यो ठाउँमा बस्नै मन नपर्ने गरिकन थकाइ लगाएर कुरा गर्नेहरू व्यक्तिहरू पनि छन्। त्यस्तै गरी भगवान बुद्ध सहित भिक्षु महासङ्घलाई भिक्षाटन जाँदाखेरि पनि, कतै गाउँमा हिँड्दाखेरि पनि, सङ्क्रमण गर्दाखेरि पनि, गाउँमा गएर रुखमुनि गएर ध्यान बसिराख्दाखेरि पनि हरेक अवस्थामा अन्य तीर्थकहरूले, अरू धर्म मान्ने श्रमण सम्प्रदायहरूले देख्न साथ भिक्षाटन गइरहेको बेलामा भए पनि, जुन अवस्थामा भए पनि देख्न साथ यी प्रकारले यस्ता यस्ता कुराहरूले चाहिँ नि गाली गर्दो रहेछ। कहिले ग्रुप ग्रुप बसेर अन्य तीर्थकहरू ग्रुप ग्रुप बसेर कोही भिक्षु भिक्षाटन गइरहेको बेलामा जिस्काउने है। अहिले हाम्रो प्रज्ञानन्द महास्थविर भन्तेको जीवन कहानी सुन्दाखेरि पनि यस्तै यस्तै कहानीहरू आएको छ, तपाईहरूले सुनेको पनि छ है। मलाई पनि, मैले त देखेको पनि छैन, मैले अनुभव गर्नु पाएको पनि छैन, मैले पनि सुनेको कुरा हो है। भिक्षाटन जाँदाखेरि ग्रुप ग्रुप बसिरहेर भन्तेलाई जिस्काउने, गाली गर्ने गर्थ्यो अरे है। त्यस्तै गरी भगवान बुद्धको पालामा पनि थियो यसरी, किनकि भगवान बुद्धलाई धेरै लाभ सत्कारहरू पाएको कारणले गर्दा ईर्ष्या डाहा गरेर अरू धर्म मान्ने अरू श्रमण सम्प्रदायहरूले भगवान बुद्धलाई यसरी नाना प्रकारले गाली गर्ने, असभ्य कुरा गर्ने इत्यादि भएको थियो। यसरी असभ्य कुरा गर्ने, गाली गर्ने कोही क्रममा अन्य तीर्थकहरूले चाहिँ नि एउटा उपायले भगवान बुद्धलाई घृणा होस् भन्ने विचारले अन्य तीर्थकहरूले एउटा उपाय अपनायो। के त? सुन्दरी भन्ने परिव्राजकको कथा तपाईहरूले सुनेको छ होला है, सुनेको छ? लामो गरेर भन्दिनँ, छोटकरीमा भन्छु है। सुन्दरी भन्ने एकजना परिव्राजिका थियो। अन्य तीर्थकहरूले चाहिँ नि त्यो परिव्राजिकालाई बोलाएर तिमी दिनदिनै जेतवनाराम विहारमा जाऊ, साँझतिर जाऊ अनि राति फर्क्यौ भनेर चाहिँ नि कुरा सिकाएर सुन्दरी परिव्राजकलाई दिनदिनै बिहारमा पठाउँथे। यसरी दिनदिनै बिहारमा पठाएर 4-5 महिना 6-7 महिनासम्म दिनौँ यसरी बिहारमा गयो। बिहारमा गएपछि सुन्दरी परिव्राजिकाले पेटमा एउटा पोको बाँधेर बसेर चाहिँ नि जेतवनाराम विहारको वरिपरि बसेर त्यहाँ बसेर भगवान बुद्ध सहित भिक्षु महासङ्घहरूलाई गाली गर्दै यो श्रमण गौतम भनेर खुबै बुद्ध भनेर आफूलाई बुद्ध भनेर भन्छ, यो श्रमण गौतमले गरेको काम हेर गर्भनी भएँ म, यो श्रमण गौतमले गरेको काम हेर भन्दै गाउँ गाउँमा ठाउँ ठाउँमा गएर यसरी भगवान बुद्धलाई झुटो आरोप लगाउँदै हिँड्यो। यसरी यो सबै गरेको कसले त? अन्य तीर्थकहरूले, ताकि भगवान बुद्धलाई पाइरहेको जुन लाभ सत्कार छ त्यो लाभ सत्कार भगवान बुद्धलाई नपाओस्, त्यो लाभ सत्कार सबै हामीलाई पाओस् भन्ने कुमनले, कुचिन्तनले यी परिव्राजकहरू अन्य तीर्थकहरूले सुन्दरी परिव्राजिकालाई यसरी कथा कुरा सिकाएर भगवान बुद्धलाई बदनाम गर्न लगायो। यस्तो पनि भगवान बुद्धको पालामा भएको थियो।
यो कथाको अझै बाँकी छ, यसमा चाहिँ नि छोटकरीमा अन्तको कथा पनि भनिदिन्छु। यसरी सुन्दरी परिव्राजिका को पेटमा गोलो पारेर राखेको जुन चिज छ, वस्तु छ, त्यो चिज वस्तुलाई चाहिँ नि देखेर इन्द्र देवताले देखेर भगवान बुद्धलाई यसरी गाली गर्दै हिँडेको इन्द्रदेवले थाहा पाएर इन्द्रदेव एकजना मुसा, एउटा मुसा भएर आएर सुन्दरी परिव्राजिकाको लगाइरहेको जुन वस्त्र छ भित्रबाट गएर डोरी चाहिँ नि चुटाइदियो, फुस्काइदियो। त्यसैले डोरी फुस्काएर त्यो पेटमा जुन भरिरहेको थियो त्यो सबै खस्यो रे। यसरी चाहिँ खसेपछि सुन्दरी परिव्राजिका धेरै लजाएर त्यो ठाउँबाट भागेर गयो भन्ने कथा छ। अब यो कथा अन्तसम्म बुझ्नुपर्ने कुरा होइन। हामीलाई यो अवस्थामा भगवान बुद्धलाई यसरी पनि अन्य तीर्थकहरूले भगवान बुद्धलाई लाभ सत्कार पाएको कारणले गर्दा ती लाभ सत्कारहरू भगवान बुद्धलाई नपाओस् भन्ने इच्छाले यस्ता अकुशल पाप धर्महरू पनि अन्य तीर्थकहरूले गर्न गयो अरे। यो कुरा भगवान बुद्धले राम्ररी थाहा पाएर, मनन गरेर, चिन्तन गरेर भगवान बुद्धले ती तीर्थङ्करहरूमाथि मैत्री चित्त उत्पन्न गरी भगवान बुद्धले म आफू यस्तो छैन, आफू यसरी ईर्ष्या डाहा गर्दिन, अरूहरू मलाई यसरी ईर्ष्या डाहा गरे तापनि म अरूहरूलाई अन्य तीर्थकहरू नै भए तापनि सबैजनालाई मेरो मैत्री भाव छ भन्ने, मनमा राखेर भगवान बुद्धले यो कुरालाई बुझेर वाचन गर्नुभएको उदान वाक्य थियो। गामे अरण्ये सुख दुःख फुट्ठो नेवत्ततो नो परतो दहेठ फुसन्ति फस्सा उपधिङ पटिच्च निरूपधिङकेन फुसेयु फस्साति भन्ने गाथा। अब यो गाथाको अर्थ त अघि मैले भनि नै सकेँ। यो अर्थलाई छोटो व्याख्या म गरिदिन्छु ताकि सबैले केही न केही बुझ्न सकोस्। आज जुन बुवाको मुख हेर्ने दिन हो, यो बुवाको मुख हेर्ने दिनमा हामीले केही न केही राम्रो गम्भीरको धर्म बुझ्न सकौँ भन्ने कामना गर्दै यसको अर्थ अलिकति विस्तार रूपमा म व्याख्या गर्छु। गामे अरण्य सुख दुःख फुट्ठो अरे, गाउँमा होस् या जङ्गलमा होस्, जुनसुकै ठाउँमा होस्, त्यो ठाउँमा हामीलाई सुख र दुःख भन्ने दुवै हामीले भोग गर्नै पर्छ अरे। पर्छ कि पर्दैन? तपाईहरू घरमा बसे पनि सुख दुःख भोग गर्नै पर्छ, बिहारमा आए पनि सुख दुःख भोग गर्नै पर्छ। आजकलका परम्पराका बच्चाहरू बिहे नगर्ने भन्छन् है, बिहे नगर्ने अहिले देखे पनि कहाँ बिहे गर्छ? पहिलाको जमानामा भए 16-17 वर्षमा बिहे गरेर लगिसकेका थियो। अहिलेको जमानामा 25-30 वर्षसम्म पनि बिहे गर्ने टाइम छैन, नगर्ने भन्छ है। किन त? बिहे गरेपछि जुन दुःख हुन्छ त्यो दुःख भोग गर्न मन लाग्दैन है। तर बिहे गरे पनि नगरे पनि, भिक्षु भए पनि नभए पनि, गृहस्थी भए पनि, जुन अवस्थामा जुन जिन्दगी जिउन परे तापनि दुःख र सुख हामीलाई आइरहन्छ। जुन ठाउँमा बसे पनि, जुन जिन्दगी जिए पनि सुख र दुःख आइरहन्छ। भगवान बुद्ध जस्तो सम्यक सम्बुद्ध हुनुभएको अरूलाई पनि त निर्वाण ज्ञान प्राप्त गराउनको लागि धर्मदेशना गर्ने भगवान बुद्धलाई पनि त सुन्दरी परिव्राजिका राखेर त्यहाँ दुःख कष्ट दियो भनेदेखि हामी जस्तो व्यक्तिहरूलाई है, हामी जस्ता पृथकजन व्यक्तिहरूलाई कति दुःख कति सुख आउँछन्। दुःख पनि उत्तिकै आउँछ, सुख पनि हामीलाई उत्तिकै आउँछ। यसरी सुख पनि दुःख पनि हामीले भोग गरिरहेका हुन्छौँ, तर बडो होस रहनुपर्छ, बडो होस दिनुपर्छ, सुख भोगे पनि दुःख भोगे पनि। नेवत्ततो नो परतो दहेथ भनेर भन्नुहुन्छ। यो सुख र दुःख आफूले भोगेको होइन भनेर बुझ्नुपर्छ अरे। यो सुख र दुःख अरूले पनि भोगेको होइन भनेर बुझ्नुपर्छ अरे। कसले भोगेको हो त, के कारणले भोगेको हो त भन्ने हो भने पञ्चस्कन्धले रे। पञ्चस्कन्ध भएकै कारणले गर्दाखेरि त हामीले यसरी कुरा गर्न सकिरहेका छौँ, यसरी धर्मदेशना सुन्न सकिरहेका छौँ, यताउति जान सकिरहेका छौँ। यो पञ्चस्कन्ध भएन भने यो केही पनि गर्न सक्दैन अरे। के हो यो पञ्चस्कन्ध?
रूप, वेदना, संज्ञा, संस्कार, विज्ञान।
रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान। अब यसको बारे मैले पहिला पनि धेरै उपदेश दिइसकेँ, फेरि पनि यसमा आएको कारणले गर्दाखेरि तपाईहरुलाई फेरि फेरि सुन्दाखेरि चाहिँ नि धेरै ज्ञान बढ्ने भएको कारणले गर्दाखेरि फेरि एकपटक भन्छु म। रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान, यो पाँचवटालाई पञ्चस्कन्ध भनेर भनिन्छ। यो पञ्चस्कन्ध रहन्जेल हामी फेरि फेरि जिउँदै, फेरि फेरि मर्दै, फेरि फेरि जीवित हुँदै, फेरि फेरि मर्दै यो संसारमा गइरहेका हुन्छौँ रे। रूप भन्यो भने आँखाले देख्ने रूपलाई मात्र रूप भनिँदैन पञ्चस्कन्धमा, बुझ्नुपर्छ है। रूप भन्नाले आँखाले देख्ने वस्तुहरूलाई मात्र रूप भनिँदैन पञ्चस्कन्धमा। पञ्चस्कन्धमा भनिने रूपको अर्थ आँखाले देख्ने रूपलाई रूप भनिन्छ, कानले सुन्ने शब्दलाई रूप भनिन्छ, नाकले लिने सुगन्ध अथवा दुर्गन्धलाई रूप भनिन्छ, जिब्रोले लिने स्वादलाई रूप भनिन्छ, यो शरीरले लिने जुन स्पर्श छ यसलाई पनि रूप भनिन्छ है। अब यो रूपहरूको कारणले गर्दा रूप, शब्द, गन्ध, रस र स्पर्श भन्ने यी धर्मताको कारणले गर्दा आँखाले देख्ने केही वस्तु भएको कारणले गर्दाखेरि त्यो वस्तु यदि हामीलाई मनपर्ने वस्तु हो भनेदेखि सुख वेदना हुन्छ, आफूलाई यदि मन नपर्ने चिज हो भनेदेखि दुःखको महसुस हुन्छ है। हामी सेतो, यसरी सेतो केही देख्यो भने आहा कति राम्रो भन्छौँ, कालो न कालो हेर्दै घिन लाग्ने जस्तो देख्यो भने छिछि भन्दैन, भन्छ नि। त्यसैले सुख वेदना र दुःख वेदना देख्न साथ हामीलाई त्यो देखेको दृश्यबाट नै प्रकट भइसकेको हुन्छ, सुन्ने शब्दबाट नै सुख र दुःखको वेदना हामीलाई प्रकट भइसकेको हुन्छ। रूप पाँच प्रकारका छन्, थाहा भयो है सबैले? रूप पाँच प्रकारका छन्। रूप, शब्द, गन्ध, रस र स्पर्श भनेको यी पाँच प्रकारका छन् रूपहरू। यो पाँच प्रकार, यो पाँचवटा रूपहरूद्वारा हामीलाई हुने सुख र दुःखको वेदनाहरू दुईटा छन् है। केही शब्द मनपर्ने शब्द सुनेमा आहा भन्ने सुखको फिल हुन्छ, मन नपर्ने शब्दहरू सुनेमा छिछि ह्यात्तेरिका भन्ने दुःखमय फिल हुन्छ। यसरी सुख र दुःख फिल हुने हामीले चाल पाउने अथवा यो सुख हो यो दुःख हो भनेर चिन्नेलाई चाहिँ नि संज्ञा भनेर भनिन्छ। यो संज्ञा पनि पहिला हामीले गरेको कुनै अनुभव बिना हामीले संज्ञा लिन सक्दैनौँ, चिन्न सक्दैनौँ है। तपाईहरुले यो पेन हो भनेर तपाईहरुले पहिला थाहा थियो कि थाहा थिएन? थाहा थियो नि, यो पेन हो भनेर थाहा थियो नि। तर तपाईहरुले अहिलेसम्म थाहा छैन यो निलो पेन हो कि कालो पेन हो, त्यो चाहिँ थाहा छैन है। यो तर पेन हो भनेर थाहा छ। यो थाहा भएको के कारणले गर्दाखेरि त तपाईहरुले पहिला पनि यो चिजलाई देखिसकेको छ, यो यस्तो चिजलाई चाहिँ पेन भन्छ भनेर थाहा भइसकेको कारणले गर्दाखेरि देख्न साथ ए यो पेन हो भनेर तपाईहरुले चिन्न सक्नुहुन्छ है। त्यसै गरी अब अर्को एउटा उदाहरण दिन्छु। यदि यहाँ रास खाना अथवा रास पैसा है छ भनेदेखि त्यो पैसा देख्न साथ के हुन्छ? देख्न साथ ए यो पैसा हो भनेर थाहा हुन्छ। अब हामीले पो नेपाली पैसा थाहा छ, अब चाइनिज पैसा अरू अरू विदेशका पैसाहरू कुनै कुनै देशमा चाहिँ पैसाहरू पनि यत्रो ठुलो ठुलो पैसा हुन्छ, यो पेपर जस्तै हुन्छ, कागज जस्तै हुन्छ त्यहाँको विदेशको पैसाहरू। अनि थाहा हुँदैन यो पैसा भनेर थाहा हुँदैन, हामीले पो थाहा छ यो पैसा भनेर। विदेशमा गएपछि त्यो त एउटा कागज जस्तो हुन्छ, पैसा नै हो कि भने थाहा हुँदैन। भने मतलब भनेको अर्थ के हो त भन्दाखेरि हामीले यदि अनुभव पहिला पनि अनुभव गरेको छ भनेदेखि मात्र यो चिज फलाना चिज हो भनेर थाहा हुन्छ। त्यसै गरी देख्ने केही चिजमा हामीले त्यो देखेको चिजप्रति सुख र दुःख वेदनाहरू फिलिङहरू जाग्यौँ भने ए यो सुखको अनुभव मैले गरेँ, ए यो दुःखको मैले अनुभव गरेँ भनेर चिन्न सक्छ अरे। त्यो चिन्नुलाई नै संज्ञा भनेर भनिन्छ। चिनिसकेपछि यसरी सुख र दुःख चिनिसकेपछि त्यसमा लोभ, दोष र मोह है। यो लोभ, दोष, मोह भनेकै सबभन्दा मौलिक हुने अकुशल धर्म हो। हरेक चिजमा चाहिँ नि मौलिक हुने तीनवटा अकुशल धर्म हो, लोभ, दोष र मोह भन्ने। जुन दुःख जुन सुख हामीले चिनिसकेपछि, कुनै सुख हामीले अनुभव गरेपछि चिनिसकेपछि ए यो यस्तो चिजलाई सुख भनिन्छ भनेर चिनिसकेपछि त्यो सुखमा हामी के गर्छौँ? त्यही सुखमा हामी फेरि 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 डुब्न चाहन्छौँ। यदि त्यसरी फेरि फेरि डुब्न चाह्यो भने, आसक्ति भयो भने त्यसलाई भन्छ लोभ। लोभ चित्त जब हाम्रो मनमा उत्पन्न हुन्छ, लोभ सहगत संस्कार हामीले जम्मा गर्छौँ। बुझ्नुभयो नि है? कुनै रूप देख्छ, देखेको रूप सुखदायी भयो भने त्यो सुखदायीको कारणले गर्दाखेरि हामी फेरि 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 खोज्छौँ त्यही सुख। फेरि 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 त्यही सुख खोज्दाखेरि के हुन्छ? लोभ सहगत संस्कार हामीले जम्मा गर्छौँ। यदि लोभ सहगत संस्कार हामीले जम्मा गर्यौँ भने त्यही लोभ संस्कारको कारणले गर्दा लोभ संस्कारको विज्ञान अथवा चित्त उत्पन्न हुन्छ हामीलाई। यो पाँचवटा रूप, वेदना, संज्ञा, संस्कार र विज्ञान भन्ने यो पाँचवटा भिन्न भिन्न रूपमा हामीले बुझ्न सकिँदैनौँ। बुझ्नुभयो? यो पाँचवटा पञ्चस्कन्ध भनेर भनेको हरेक क्षणमा उत्पन्न हुँदै विनाश हुँदै उत्पन्न हुँदै विनाश हुँदै गइरहेको हुन्छ, तर हामीले चाल पाउन सक्दैनौँ। तपाईहरूलाई अहिले जुन देख्नु भइरहेको छ यो दृश्य देखेर अहिले जुन यो कथा सुनिरहनु भएको छ, यो कथा सुनिरहँदाखेरि लोभ चित्त उत्पन्न भएको छ, द्वेष चित्त उत्पन्न भएको छ, मूर्खता उत्पन्न भएको छ? छैन है। द्वेष भनेको यदि हामीले देखिने वस्तुप्रति दुःखदायी चिज, दुःखदायी अनुभव गर्यौँ भने हामीले चिन्छौँ, ए यो दुःख हो भनेर। त्यसपछि दुःख भनेर चिनिसकेपछि त्यसलाई हामीले घृणा गर्छौँ। घृणा गर्ने, मन नपराउने, रिस उठ्ने भनेकै के हो त? द्वेष हो। द्वेष सहगत संस्कार अनि हामीले एकट्ठा गर्छौँ। त्यसपछि द्वेष सहगत संस्कार एकट्ठा गरेपछि द्वेष सहगतको चित्त नै हाम्रो मनमा उत्पन्न हुन्छ। बुझ्नुभयो है? अब देखिने केही रूप, शब्द, गन्ध, स्पर्श, यी पाँचवटा इन्द्रियमा स्पर्श हुने पाँचवटा अनुभवहरूद्वारा हामीलाई सुख वेदना उत्पन्न हुन्छ, सुखदायी हुन्छ। सुखदायी भएकै कारणले गर्दा हाम्रो मनमा लोभ सहगत संस्कार उत्पन्न हुन्छ। लोभ संस्कार उत्पन्न भएपछि लोभ सहगत चित्त नै उत्पन्न हुन्छ। यदि यो लोभ सहगत चित्त विज्ञान भन्ने चिज उत्पन्न भयो भने हामीलाई अर्को भवको लागि, अर्को एउटा जन्म लिनको लागि संस्कार जम्मा भयो। त्यसपछि हामी अर्को जन्म लिनुपर्ने हुन्छ, अथवा हामीले कुनै न कुनै एउटा संस्कार गर्नको लागि एउटा हेतु उत्पन्न हुन्छ। त्यसै गरी हामीलाई कुनै मन नपर्ने दृश्यहरू, मन नपर्ने शब्दहरूको अनुभव गर्नु परेमा दुःखदायी फिलिङ्स, दुःखदायी अनुभव गर्नुपर्ने हुन्छ भने त्यही दुःखको कारणले गर्दा हामीलाई घृणा हुन्छ, रिस उठ्छ। यसै कारणले गर्दाखेरि द्वेष सहगत संस्कार उत्पन्न हुन्छ। जुन अवस्थामा द्वेष सहगत संस्कार उत्पन्न हुन्छ त्यो बेलामा द्वेष सहगत चित्त उत्पन्न हुन्छ, विज्ञान उत्पन्न हुन्छ। यो जुन द्वेष सहगत विज्ञान छ त्यही कारणले गर्दा अर्को जुनी, अर्को भव, फेरि एउटा केही संस्कार बढिन्छ। यसरी सुख भएर यो सुख मलाई भएको हो भनेर ज्ञान नभएकन अविद्याको कारणले गर्दाखेरि मलाई भएको हो यो सुख भनेर हामीले लियौँ भने, सुखै सुखको स्पर्श गरिरह्यौँ भने लोभ सहगत चित्त बढ्दै गएर झन् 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 यो संसारमा हामी भौतारिरहनु पर्ने हुन्छ है। बुझ्नुभयो नि? अब यसमा यो पञ्चस्कन्धमा रूप, वेदना, संज्ञा यो तीनवटा सम्म हाम्रो मनमा रूप, वेदना, संज्ञासम्म यो क्रियाहरू चाहिँ भइरहँदाखेरि हामीलाई केही आपत्ति हुँदैन। संस्कार बढिने घटिने केही पनि हुँदैन। जब हामीले रूप देख्छौँ, त्यो रूप देखेपछि हामीलाई सुखदायी छ भने सुखको वेदना हुन्छ, दुःखदायी छ भने दुःखको वेदना हुन्छ। त्यो दुःख हो कि सुख हो भनेर हामीले चिन्न सक्छौँ। चिनिसकेपछि पनि यदि हामी त्यही चिजमा लिप्त भयौँ भने, लोभमा आसक्त भयौँ भने र द्वेषमा रिस गर्यौँ भने, लोभमा आसक्त भयो भने द्वेषमा रिस गर्यौँ भने संस्कार बढिन्छ है। चौथो नम्बरको जुन स्कन्ध हो त्यो स्कन्धलाई चाहिँ नि उत्पन्न नगर्ने, बुझ्नुभयो? लोभ र द्वेषलाई चाहिँ नि अगाडि आउन नदिने, लोभ र द्वेषलाई चाहिँ नि सकेसम्म हामी दबाएरै राख्ने है। सकेसम्म हामी लोभ र द्वेषलाई दबाइराख्यौँ भने संस्कारको उत्पन्न हुँदैन अरे।
बुझ्नुभयो? रूप त हामीले देखिरहेका हुन्छौँ, हामीले रूप आँखाले, आँखा छ हाम्रो, आँखा खोलेपछि देखिहाल्छ, कान छ सुनिहाल्छ, नाक छ गन्ध सुगन्ध हामीले अनुभव गरिहाल्छौँ, जिब्रो छ खानु परिहाल्छ, खाएपछि त आहा कस्तो मिठो, छिछि कस्तो नमिठो भन्ने भनिहाल्छ। यो शरीर छ, केही आनन्दको चिजहरू स्पर्श गर्न पाएमा सुखको अनुभूति हुन्छ। धेरै कर्कशको, धेरै कडाको चिज छुन परेमा आया दुख्यो भन्ने भइहाल्छ। यो पञ्च इन्द्रियले लिने, स्पर्श गर्ने चिजहरूद्वारा हामीलाई जहिले पनि सुख र दुःखको अनुभूति त भइहाल्छ। सुख दुःख भनेर हामीले चिन्न सकिहाल्छ। जुन अवस्थामा संस्कार बढिने लोभ, द्वेष, मोहहरू हामीले मनमा यी अकुशल रूपी धर्मतालाई उत्पन्न हुनै दिएनौँ भने, उपधिङ पटिच्च भनेको, उपधिङ भनेको यसरी संस्कारको उत्पत्ति है, संस्कारको उत्पत्ति नै हुन दिएनौँ भने, पञ्चस्कन्धद्वारा हुने संस्कारको उत्पत्ति नै हुन दिएनौँ भने विज्ञानको उत्पत्ति हुँदैन, चेतनाको चित्तको उत्पत्ति हुँदैन, लोभमूलिक चित्तको उत्पत्ति हुँदैन, लोभ द्वेषमूलिक चित्तको उत्पत्ति हुँदैन। यदि लोभमूलिक, द्वेषमूलिक, मोहमूलिक चित्तको उत्पन्न हुँदैन, त्यो अवस्थामा हामीलाई सुख नै भए पनि दुःख नै भए पनि त्यो सुख र दुःखले हामीलाई हल्लाउन सक्दैन अरे। हल्लाउन सक्दैन भने मतलब सुख भोगिरहे पनि आहा मलाई धेरै सुख भयो, आहा म कति आनन्द छु, आहा मलाई आनन्द छ भनेर धेरै मात्तिँदैन अरे है। धेरै दुःख भयो भने के हुन्छ? आत्तिन्छ। धेरै यसरी हामीले लोभ दोष मोहको उत्पत्ति नै गरेनौँ भने दुःखमा पनि आत्तिँदैनौँ रे। यदि सुखमा र दुःखमा धेरै खुसी पनि नहुने, धेरै दुखी पनि नहुने भयौँ भने भगवान बुद्धले जसरी सुन्दरी परिव्राजिका द्वारा यसरी आक्रोश परिभव गरे तापनि भगवान बुद्ध विचलित नभई बस्नुभएको जस्तै हामी पनि यदि सुख भए पनि दुःख भए पनि हामीले संस्कार बढाउने लोभ दोष मोह भन्ने यी अकुशल रूपी धर्मताहरूलाई हाम्रो मनमा चाहिँ नि जगाएनौँ भने है, हाम्रो मनमा यस्तो अकुशल रूपी धर्मताहरू जगाएनौँ भने हामी पनि सन्तुष्ट भएर बस्न सक्छौँ। हामी पनि एक प्रकारको सहनशीलता हामीमा पनि रहन्छ है। त्यसैले यो पञ्चस्कन्ध भनेको, यो पञ्चस्कन्ध भन्ने धर्मता हरेक क्षणमा उत्पन्न हुँदै विनाश हुँदै, उत्पन्न हुँदै विनाश हुँदै गइरहेको हुन्छ। यो चिजलाई बुझ्नको लागि हाम्रो मनमा द्वेष भाव, रिस आयो भने, हाम्रो मनमा लोभ चित्त आयो भने त्यही क्षणमा हामीले बुझौँ, सिकौँ, मेरो मनमा यसरी लोभ चित्त उत्पन्न भयो, मेरो मनमा यसरी द्वेष चित्त उत्पन्न भयो भनेर जुन अवस्थामा लोभ चित्त, द्वेष चित्त उत्पन्न हुन्छ त्यही अवस्थामा समातेर हामीले लिन सक्नुपर्छ। यसरी जब हामीले होस पुर्याएर चाहिँ बस्न सक्छौँ, यदि त्यस्तो भयो भने संस्कारको उत्पत्तिलाई हामीले बिस्तारै बिस्तारै निर्मूल पार्न सक्छौँ है। त्यसैले सुख र दुःख भन्ने चिजहरू हामीलाई पनि हरेक अवस्थामा, जुनसुकै अवस्थामा भए पनि आइरहन्छ। यी सुख दुःखमा चाहिँ नि हामी सुखमा के भन्छ नमाती, दुःखमा नआत्तिकन हामी सहनशीलतापूर्वक बस्न सक्यौँ भने हामीले पनि हाम्रो जिन्दगी पनि सुखमय हुन्छ। हामीले पनि भगवान बुद्ध जस्तै, भगवान बुद्धले जस्तै, भगवान बुद्धका पालाका अरहन्त भन्तेहरू जस्तै हामीले पनि अलि समय बिताएरै भए तापनि कुनै न कुनै दिनमा निर्वाण ज्ञान साक्षात्कार गर्न सक्छौँ भन्ने उपदेश दिँदै आजको उपदेशमा सुख र दुःख जुनसुकै भोग्नु परे तापनि हामी सहनशीलताका साथ यी सुख दुःखहरू भोगौँ भन्ने उपदेश दिँदै आजको यो उपदेश यहीँ टुङ्ग्याउँछु। सबैजनालाई भवतु सब्ब मङ्गलम्।
थौं बाखं कना बिज्याःम्ह प्रेरण भन्तेयात धर्मपुजाया लागि दान बीत कैया नानी शाक्य व सन्तलाल महर्जन न्ह्यःने झासँ बिज्याहुँ।
सुखी जुइमा, निरोगी जुइमा। सुखी जुइमा, निरोगी जुइमा, दीर्घायु जुइमा।